इन्डिजेनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टाको आयोजनामा आज कालेबुङको मेला ग्राउन्डमा लेप्चा राजा गेबु आच्योकको जन्म जयन्ती पालन गरियो। लेप्चा विकास बोर्डका उपाध्यक्ष पीटी सिमिकको अध्यक्षतामा पालन गरिएको यस जन्म जयन्ती समारोहलाई सम्बोधन गर्दै बोर्डका सल्लाहकार युसुफ सिमिकले आफू नभएको भए लेप्चा विकास बोर्ड केवल सपना मात्रै हुने थियो भन्ने बताए।
ठिक हो।
Please come onto the stage and welcome our
WBCS।
आज गाडी भाडा दिदी, आज गाडी भाडा दिदी मान्छे थुपार्ने काम गरेछौ नि, त्यो युसुफ सिमिकको then हो, त्यो युसुफ सिमिकको then. आज बिचमा छोडेर जाने आन्दोलनकारीहरूले आज उफ्री उफ्री यो ग्राउन्डमा मलाई गाड्नुपर्छ, मलाई गाड्नुपर्छ। आज मलाई यो ठुलो गेरुवामा भाषण दिने रहर थिएन, मलाई रहर थिएन। मैले अस्तिदेखि एउटै कुरा गरिरहेको थिएँ, तपाईँहरूको लडाइँ, तपाईँहरूको मन दुखाइ जे पनि छ, जे पनि मन दुखाइ छ, नामसुङ सकेर गरौँ, नामसुङ मनाऊ, पुलु गेरुवाचुक अन्तिम मिलेरै मनाऊ। नामसुङ आउँदैछ, पर्व छ, एकाअर्कामा लडाइँ नखेलौँ, एकतामा बस्नु। तपाईँहरूको जे समस्या छ एकतामा हामीलाई सुनाइ गर्नु। तपाईँहरूको मनमा के लागेको छ, कहाँ डाउट छ, म तपाईँहरूलाई सानो टाइम लिन्छु। धेरै लामोसँग मलाई गाउँले मान्छे लगाइरहेको छ, म त्यो अलिकति क्लियर गरिदिन्छु, त्यसको बादमा एक दुईवटा कुरा गर्छु, त्यो कुरा गर्नुहोस्। रिपोर्टमा डुप्लिकेसी किन आउँदैन? रिपोर्टमा डुप्लिकेसी हुन्छ, ग्राउन्ड भेरिफिकेसन गर, ग्राउन्ड भेरिफिकेसन गर, फिजिकल भेरिफिकेसन गर। मान्छेको नाम यताउति होला, मान्छेको नाम यताउति हुनसक्छ, फिजिकल भेरिफिकेसन गर, जति छ त्यति पाउँछ। बिचमा पेडमा नाम बिगार्नुको लागि अरूले बजाएको मादलमा यो खेला के हो याद छ? यो खेला एउटा पार्टीको मान्छेले सोचिरहेको छ युसुफ सिमिक चाहिँ आउने इलेक्सनको एमएलए क्यान्डिडेट हो भनेर। बुझ्यौ? कथा बुझेको छौ? एमएलए क्यान्डिडेट हो भनेर सोचिरहेको छ। म उठ्छु उठ्दिनँ त्यो भिन्नै कुरा हो, तर एमएलए क्यान्डिडेट हो, उसले ग्राउन्ड बनाउँदैछ, उसलाई पहिल्यै नै बेइज्जत गर्नुपर्छ। अनि आफ्नै मान्छे लगाएर, आफ्नै मान्छे लगाएर बेइज्जत गर्नुपर्छ युसुफ सिमिकलाई। त्यो खेला आउँदैछ, मादल बज्दैछ, तिमी अगाडि अगाडि डान्स गर्दै हिँड्दैछ, तिमी अगाडि अगाडि डान्स गर्दै हिँड्दैछ। एक दुईजना भाइ थुप्रेछ, एक दुईजना भाइ थुप्रेछ, हामीसँग काम गर्ने गुरुजी भइहाल्यो। अनि यता यहाँ यो मिटिङमा अस्ति चिच्चाइ चिच्चाइ कराउँदै थियो, आजदेखि आउट आउट भन्दै। अरे साथी, आउट गर्नु अगाडि अलिकति एउटा हाम्रो पनि त, हामीले पनि काम गरेको छौँ नि हो, त्यसै त बसेको छैनौँ। आज मायलल्याङ एकाडेमी चल्छ, मायलल्याङ एकाडेमी चल्छ। आज मायलल्याङ एकाडेमीमा हामीले गार्जेनकोबाट 1 रुपियाँ लिएको छ भने भन्दा हुन्छ, गार्जेनलाई रिक्वेस्ट राखेर कुरा गर्दा हुन्छ, आउनु जानु मात्रै। अन्य जति पनि मायलल्याङ एकाडेमीमा आउँछ नानीहरू सबै फ्री हो। यो यसको चाहिँ हिसाब किताब छैन, यसको हिसाब किताब छैन। मायलल्याङ एकाडेमीमा आज 60को लगभग नानीहरू, त्यो सँगसँगै यो पालिदेखि हामीले क्लास 5 को नानीहरूमा जो जो प्यारेन्टले पठाउनु सक्छ पठाऊ, जो जो प्रायःले पढाउनु सक्छ, जो जसलाई इच्छा छ, जसलाई सेजुममा माया छ, कल्चरमा माया छ, मेरो नानीहरूलाई पढाउँछु म यो स्कुलमा भन्यो भने सबैलाई नै पढाउँ भनिरहेको छ। अस्ति भनेको यो कुरा, अहिले भनेको होइन, विवाद सुरु भयो भनेको होइन, अस्ति भनेको। आज मायल्याङ एकाडेमी बनिँदैछ, मायल्याङ एकाडेमी बनिँदैछ, ग्राउन्ड बनिँदैछ, त्यो सबैको हिसाब छैन होइन। मैले अस्ति पनि फेसबुकमा लेखेको थिएँ, हेर 22 लाख छ टिचरको खर्च मायल्याङ एकाडेमीमा योपालि 22 लाख टिचरको खर्च मायल्याङ एकाडेमीमा। एमएलडिबीले एक कन्ती दिएको छैन, एमएलडिबीले डाइरेक्ट मायल्याङ एकाडेमीमा एक कन्ती दिएको छैन। तर अब काम गर्ने मान्छेलाई चाहिँ दोष, त्यो पनि आधा कल्चो बिचमा काम सकेको छैन, काम गर्ने चेष्टा गरिरहेको छ, एकैचोटि उफ्री उफ्री पोल खोल्छ कि भनेर उफ्री उफ्री दोष लाउँछौ भनेछ। मलाई कुनै यस्तो काम गर्नु छैन। मैले त पुदुङको पनि कुरा निकै गरेँ, मैले पुदुङ पहिल्यै सुरुमै दिइसकेको हो, मैले पुदुङ सुरुमै दिइसकेको। मैले सेजुमलाई यहाँ दोर्जी छ, रुमरुम छ, अन्य साथीहरू छ, यो सबै सेजुमको। किन सेजुमको भने मैले? किनभने सेजुममा आउने बाटो छैन, खर्च थुप्रै छ, आउने बाटो छैन।
अन्तिम लेप्चा राजा पुनुगे बुवाछेउको 288औं जन्म जयन्ती हामी यस मेला ग्राउन्डमा इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको तत्त्वावधानमा मनाइरहेछौँ। विशेष गरी यो सालिनी गर्ने एउटा जन्म उत्सव हो र जो अन्तिम राजा लेप्चा गेबुवाछेउले जुन चाहिँ यो भाग पहाडको लागि, लेप्चा सँगसँगै पहाडको लागि जुन चाहिँ उहाँले एउटा योगदान दिनुभयो, उहाँ आफै यो भूमिको रक्षाको निम्ति उहाँले जुन चाहिँ प्राणको आहुति दिएको छ, उहाँलाई सम्झिँदै हामी प्रत्येक वर्ष यही मेलाटारमा हामीले पुनुगे बुवाछेउको जन्म जयन्ती मनाउने गर्छौँ। कार्यक्रम हाम्रो बिहानदेखि सुरु भइसकेको छ। सर्वप्रथम हाम्रो प्रार्थनादेखि सुरु भएको छ। बङथिङले प्रार्थना गर्नुभयो, पास्टरले प्रार्थना गर्नुभयो र लामाले प्रार्थना गरे पश्चात कतिवटा रेगुलर जुन चाहिँ हाम्रो प्रोग्राम अनुसार फेलिसिटेसनको प्रोग्राम थियो, जसमा हामीले यस वर्ष पद्मश्री सोनाम छिरिङ तामसाङमो, जसले लेप्चा जातिको निम्ति, लेप्चा भएको भाषाको निम्ति, संस्कृतिको निम्ति जुन चाहिँ उहाँले योगदान दिनुभएको छ, जुन चाहिँ उहाँको योगदान छ, त्यो योगदानलाई मध्यनजर राख्दै हामी सम्पूर्ण लेप्चाहरूले उहाँलाई आजको यस राम्रो उत्सवको दिन उहाँलाई एउटा फेलिसिटेट गरेर उहाँको जुन चाहिँ उहाँले जुन चाहिँ योगदान दिनुभएको छ उहाँलाई शिर उपर गर्दै उहाँलाई एउटा फेलिसिटेट गरेको छौँ। साथसाथै जोसना सिटलिङ, रेनी जोसना सिटलिङ जो आइएफएस हुनुहुन्छ, यस पहाडकै गौरव, यस पहाडकै प्रथम महिला आइएफएस हुनुहुन्छ र उहाँले पनि लेप्चा जातिलाई अथवा लेप्चा समाजलाई धेरै अघिदेखि जुन चाहिँ एउटा योगदान पुर्याउनु भएको थियो, उहाँले विशेष गरी एजुकेसनको शैक्षिक क्षेत्रमा जुन चाहिँ लेप्चा जातिलाई जुन चाहिँ एउटा योगदान पुर्याइरहनु भएको छ, अहिले पनि पुर्याइरहनु भएको छ र उहाँलाई पनि यस पर्वमा अथवा यस राम्रो दिनमा उहाँलाई पनि एउटा फेलिसिटेट गरेको छौँ र उहाँको सम्पूर्ण परिवारलाई पनि हामीहरू यस मिडिया मार्फतबाट उहाँले जुन चाहिँ योगदान दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको चिर आयुको निम्ति हामी प्रार्थना गर्छौँ।